आफ्नो जीवनको मूल्यवान र उर्वर समय राष्ट्रको सार्वभौमिक अस्तित्वसँग अभिन्न रूपमा जोडिएको भाषा साहित्य रक्षाका क्षेत्रमा समर्पित रहँदै आउनुभएको रामेश्वर राउत मातृदास हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद अभिजी, हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यति बेला सर यो पछिल्लो समय भनौँ गत 14-15 वर्षदेखि इम्बोस नम्बर प्लेट यो राष्ट्रिय परिचय पत्रको विषयमा सङ्घर्षरत हुनुहुन्छ। यो राष्ट्रिय परिचय पत्र अनि यो इम्बोस नम्बर यो दुई विषयको वास्तविकताहरू के हो सर? यो विषय तपाईँले किन उठाइरहनु भएको छ सर गत 14-15 वर्षदेखि?
हेर्नुहोस्, तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो अभिजी। देशको राजनीति भनेको राष्ट्र र जनताको रक्षाको निम्ति गरिने नीति हो। अब यो तपाईँले राष्ट्रिय परिचय पत्र र इम्बोस्ट यो एउटै सिक्काका दुई पाटा हुन्। इम्बोस्टले सम्पूर्ण नेपालीहरूको अहिले 59 लाख सवारीका साधनबाट एउटा एकसाथ हाम्रो भाषालाई समाप्त पार्ने र अर्को कुरा त्यसका माध्यमबाट त्यसमा राखिएको चिप्सबाट सबै नेपालीहरूलाई ट्र्याकिङ र मोनिटरिङ गर्ने डेकाटु टाइगर कम्पनीले गर्थ्यो र जसले गर्दा नेपालीहरूको वैधानिक मौलिक अधिकारको रूपमा रहेको गोपनीयताको हक, साम्पत्तिक हक, भाषिक सांस्कृतिक हक त्यसले समाप्त पार्थ्यो। त्यो अत्याचार भएपछि हामीले निरन्तर रूपले चाहिँ नि 711जना कानुन व्यवसायीहरूको हस्ताक्षरसहित हामीले यो गऱ्यौँ र तपाईँहरू जस्ता पत्रकारहरूले पनि यसलाई ठुलो साथ सहयोग गर्नुभयो र आम नागरिकहरूमा पनि यसले ठुलो एउटा चाहिँ नि आशा र वास्तविकता जगाएको छ, जसले गर्दा 2082 साल माघ 25 गते त्यो देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्ने भन्ने अन्तरिम परमादेश भएरै छोड्यो। र अर्को कुरा हेर्नुहोस्, राष्ट्रिय परिचय पत्र तपाईँ हाम्रो सम्पूर्ण नेपालीहरूको वैधानिक राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्रलाई संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15 ले राम्रोसँग चिनेको छ, किनभने त्यसमा वंशज, जन्मसिद्ध, अङ्गीकृत र सम्मानित चार पृष्ठभूमिमा रहेको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। त्यसैको आधारमा तपाईँ हाम्रो लाल पूर्जा बन्यो र निर्वाचन परिचय पत्र बन्यो, सारा कर्मचारीहरूको परिचय पत्र बनेको छ र पत्रकारहरूको पत्रकार परिचय पत्र बनेको छ, सेना प्रहरीको चाहिँ परिचय पत्र बनेको छ। आफ्नो त्यो वैधानिक परिचय पत्रलाई चाहिँ खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर त्यसलाई बनाएर यो संविधानले नचिनेको कृत्य जालसाजीपूर्ण सर्वस्व हरण पत्र हो राष्ट्रिय परिचय पत्र।
नागरिकताको कुरा गर्नुभयो तपाईँले होइन त्यो?
राष्ट्रिय परिचय पत्रलाई संविधानले चिन्दैन र अरू देशका कुनै पनि देशका दूतावासहरूले, राजदूतावासहरूले र राष्ट्रिय परिचय पत्रलाई मान्यता दिएका छैनन्।
के का आधारमा राष्ट्रिय परिचय पत्रलाई चाहिँ त्यसो भए नेपालीले प्रयोग गरिरहेका छन् त सर? अस्ति यो सरकारले चाहिँ के का रूपमा चाहिँ प्रयोग गर भनेर त्यो अधिकार दिइरहेका छन्?
यो सरकारले गरेको होइन, अहिलेको सरकारले चाहिँ यो गरेको होइन, यो पुरानो सरकारले गरेको हो। र यसमा चाहिँ नि हेर्नुहोस्, 16-16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋण भार चाहिँ नि तपाईँ हामीलाई बोकाएर केही तस्कर र माफियाका भरियाहरूले कमिसनको प्रलोभनमा यो कुकर्म गरिरहेका थिए। अहिले त्यो ऋण भार 47 अर्बमा पुगिसकेको छ। यो नीतिगत भ्रष्टाचार गरेर खाने कृत्य जालसाजीपूर्ण अत्याचार हो र संविधानको धारा 25 ले तपाईँ हामी सबैलाई आर्थिक अधिकार दिएको छ। त्यो संविधानको धारा अनुसार प्रत्येक नागरिकले नेपाली नागरिकता प्रमाणपत्रको आधारमा खाता खोल्न पाएका थिए, खोलिएको खाताबाट पैसा निकाल्न पाएका थिए। अहिले यो कृत्य जालसाजीपूर्ण पासो नभइकन खोलिएका खाताबाट बैङ्क खाता, बैङ्क आर्थिक गतिविधि गर्न नपाउने, नयाँ खाता खोल्न नपाउने भन्ने राष्ट्र बैङ्कले जुन परिपत्र गरेको छ, यो पूर्णत गैर कानुनी असंवैधानिक अन्याय हो।
ब्याङ्क खाता पनि खोलिँदैन।
यो उसले तुरन्त बदर गर्नुपर्छ। अहिले हामीले चाहिँ
यो आधुनिकीकरण हुँदै आएको पनि त होला नि सर, के होइन त्यो सर?
होइन, तपाईँले भनेको कुरामा आधुनिकता चाहिँदैन, हामी प्राचीनमै जाउँ। हामीले अहिले आएको पैसा र प्रविधिका हामी प्रयोग
त्यो डिजिटल कुराहरू जस्तो डिजिटलाइज गर्नुपर्ने भन्ने कुराहरू छ यो परिचय पत्रहरूलाई, के जस्तो यो इम्बोस नम्बरहरूको कुराहरू आउँदै गर्दा यसलाई त अलिकति मोडर्नाइजेसनतिर सोसाइटी कन्ट्री गयो है भन्ने पोइन्ट पनि त होला फेरि, के छैन त्यस्तो?
त्यसलाई हामीले अन्यथा भनेनौँ।
नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गरेर त्यसलाई चाहिँ आधुनिकीकरण गर्न सकिने छ भन्ने कुरा संविधानको धारा 15 ले दिएको छ। नेपाल नागरिकता ऐन 63 को दफा 15 ले दिएको छ। नेपाल नागरिकता नियमावली 63 को दफा 13 ले दिएको छ। नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिने छ संविधानको धारा 15 ले दिएको छँदैछ त। त्यसमा नै हाम्रा सम्पूर्ण पहिचानहरू नेपाली नागरिकता प्रमाणपत्रमै सारा नेपालीहरूको पहिचान खुल्ने गरेर त्यसमै चिप्स राखेर नेपाल सरकारकै सरोवरमा हाम्रा सबै नेपाली नागरिकहरूको गोपनीयता कायम हुने गरेर गरौँ हामीले भनिरहेका छौँ त। पैसा नभइकन मान्छेको पाइलो चल्दैन।
यो ठिक छ सर, यो नि यो इम्बोस नम्बरको कुरा गर्नुभयो तपाईँले। यो इम्बोस नम्बर हाम्रो नेपालीले चल्ने सवारी साधनमा राख्दै गर्दाखेरि चाहिँ भाषा नष्ट भँदै गयो भन्नुभयो, त्यो कसरी त्यसलाई कसरी पत्याउने सर? भाषा नष्ट भएर कसरी जान्छ त्यो गाडी इम्बोस नम्बरमा चाहिँ इम्बोस नम्बर राख्दाखेरि?
हेर्नुहोस् न अभिजी, अब सवारीको साधनमा राखिने यो नम्बर प्लेट सङ्ख्या पार्टी भनेको हो, त्यो एउटा हाम्रो सांस्कृतिक पहिचान पनि हो। तपाईँ कतै विदेशबाट ठ्याक्क आउँदाखेरिमा सबैभन्दा मान्छेको पहिलो दृष्टि सवारीका साधनमा जान्छन्। हेर्नुहोस्, हरेक देशमा तपाईँ जापानमा जानुहोस्, सबै खान्जी भाषामा उनीहरूले आफ्नो चाहिँ सवारी साधनको चाहिँ सङ्ख्या पार्टी राखेका छन्। तपाईँ भुटानमा जानुहोस्, जोङ्खा भाषामा छ। जुन जुन देशमा आफ्नो देशको भाषा, साहित्य, कला, संस्कृति छ, नम्बर छ, उनीहरूले आफ्नो देशमा कायम गरेका छन्। संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्ने छ, किटानी संवैधानिक प्रावधान छ। हेर्नुहोस्, यति सानो भूगोल भएर पनि 126 जात जाति, 127 भाषा, साहित्य, कला, संस्कृतिबाट महिमा मण्डित देश हो यो नेपाल। हेर्नुहोस्, हाम्रो आफ्नै पहिचान छ, आफ्नै चाहिँ नि संस्कार छ, आफ्नै संस्कृति छ, त्यसलाई किन मेटाउनु पर्यो? यसमा राख्न खोजेको चिप्स हो। त्यो चिप्स चाहिँ त्यो देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूमै राख्दाखेरिमा त्यो सबै कुरा त खुलिहाल्छ नि। फेरि अहिले त्यसको पूर्वाधार कतै पनि छैन, डिभाइस कतै पनि छैन नेपालसँग, आफ्नो पूर्वाधार कतै पनि नभइकन यो त चाहिँ नि 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर यी तस्कर र माफियाहरूले कमिसन खाएर नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई एकसाथ समाप्त पार्ने चाहिँ नि यो दुष्प्रयास हो नि त।
तपाईँहरूको
यसलाई चाहिँ हामीले वैधानिकता दिन सक्छौँ, अदालतले दिन मिल्छ।
यहाँहरूको माग चाहिँ के हो सर? जस्तो यो इम्बोस नम्बर, यो अब जुन राष्ट्रिय परिचय पत्रको कुराहरू छ, यिनीहरू चाहिँ खारेज हुनुपर्छ भन्ने नै हो तपाईँहरूको माग चाहिँ?
हाम्रो माग हेर्नुहोस्, हामीले नियमले नमिल्ने, अधिकारले नभ्याउने कुनै पनि माग हामीले राखेका छैनौँ। यो संविधानको धारा 1 देखि 308 सम्म यो संविधानको धारा छ अहिलेको संविधानमा। यो संविधानका कुनै पनि 1 देखि 308 सम्मका कुनै पनि धाराले राष्ट्रिय परिचय पत्रलाई चिन्दैन।
ए के को आधारमा यो लागू भइरहेछ सर त्यसो भए?
संविधानले नै यो त त्यो कमिसन, यो चाहिँ तस्कर र माफियाहरूले गोप्य रूपले चाहिँ नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र भनेपछि
नागरिकहरूलाई झुट बोलेर ढाँटिरहेछन्, फेक किर्ते जालसाजी हो यो।
यो त किर्ते जालसाजीपूर्ण काम हो नि। यो त अब हेर्नुहोस्, अहिले आँखाको रेटिना, शरीरको जैविक तत्त्व र हाम्रो चल अचल सम्पत्तिहरू सम्पूर्ण रूपले एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा हालिदिएको छ। अब अहिले सबै नागरिकहरूको ट्र्याकिङ र मोनिटरिङ त्यो एउटा कालो सूचीमा परेको कम्पनीले गर्छ। हाम्रो देशका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायतका तिनै अङ्गमा रहेका कुनै पनि उच्च पदस्थहरू सुरक्षित छैनन्। हाम्रा सुरक्षा निकायहरू समेत विदेशीको पोल्टामा हालिदिएको छ, एउटा कालो सूचीमा परेको कम्पनीमा हालिएको छ। यो जघन्य र अक्षम्य अपराध, त्यो पनि असंवैधानिक काम र यो कृत्य जालसाजीपूर्ण त्यो राष्ट्रिय परिचय पत्र ऐन 76 कुनै पनि ऐन ल्याउनुभन्दा पहिला त्यो विधेयकको रूपमा प्रस्तुत हुन्छ। विधेयक चाहिँ संविधान सादृश्य छ कि छैन भन्ने कुरा संसदीय समितिमा छलफल हुन्छ। संसदीय समितिमा छलफल भइसकेपछि यो संविधान सम्मत छ भन्ने कुरा भइसकेपछि मात्र त्यो चाहिँ नि ऐनमा परिणत हुन्छ। त्यो कुरा कुनै पनि प्रक्रिया नै नगरिकन यिनीहरूले गोप्य रूपले चाहिँ नि एउटा तस्कर र माफियाहरूको झुन्डले चाहिँ नि त्यो ऐन त्यो चाहिँ त्यसलाई ऐनमा परिणत गरेर त्यसलाई ऐनको रूपमा ल्याइएको छ।
र यो अहिले चाहिँ संविधानको धारा 1 र 2 विपरीत छ। संविधानको धारा 1 ले कुनै पनि संविधान ऐन कानुन संविधानसँग बाजिएको हुनु हुँदैन, संविधानसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुनेछ भनेर संविधानको धारा 1(1 ले भन्छ। संविधानको धारा 2 ले यो संविधानको परिपालना गर्नु सम्पूर्ण नागरिकहरूको कर्तव्य हो भनेको छ। अनि त्यो राष्ट्रिय परिचय पत्र ऐन 76 ल्याउने मान्छेहरूले संविधान परिपालना गर्नु पर्दैन। संविधान विपरीतको काम गर्न र गराउन नागरिकहरूलाई बाध्य र विवश बनाउन यिनीहरूले मिल्छ। अन्य कुनै निकायले अथवा चाहिँ कुनै संस्थाले गैर कानुनी क्रियाकलाप गर्यो भने उसलाई वैधानिक धारातलमा अवतरण गराउनु पर्ने दायित्व र जिम्मेवारी भएको निकायले नै यो किसिमको असंवैधानिक काम गर्यो भने त एउटा चोर डाँका ज्यानमारा हत्यारा भन्दा तल्लो स्तरको भएन।
ठिक छ, यो तपाईँको भनाइअनुसार चाहिँ त्यो संविधानकै भनाइअनुसार यो राज्य कानुनी राज्यमा चाहिँ संविधान सम्मत कानुन सम्मत सबै कुरा हुनुपर्छ भन्ने आशय रह्यो, यसको निष्कर्ष यस्तो रह्यो।
मैले भनेको होइन कि यो संविधानले भनेको छ। अवश्य पनि।
अब यो सर यति बेला यो तपाईँको आशय अनुसार तपाईँले अघि अलिकति खुलाउनु भयो कि यो सरकारले चाहिँ पैसा र प्रविधिको प्रलोभन देखाएर पुरानो सरकारले होइन यो संविधान विपरीत अन्यायपूर्ण कार्य अगाडि बढाएका थिए भनेर भन्नुभयो।
हजुर हजुर।
अब यो अहिलेको नयाँ सरकारप्रति चाहिँ यहाँको यो कस्तो प्रकारको अपेक्षा छ?
अब अहिलेको सरकारले यो कुकर्म झन्डै 2/3 सरकार छ, हो 2/3 सरकार छ।
झन्डै 2/3 सरकार छ, बालन नेतृत्व रासोपा।
यसले यो आर्थिक अपचलन गरेर खाएको, यो यसले पैसा खाएको होइन, पुराना सरकारहरूले नै मिलिजुली गरेर यो सहकारीभन्दा भयानक ठुलो कृत्य जालसाजीपूर्ण काम हो। र संसारमा यो किसिमको कृत्य जालसाजीपूर्ण काम सरकारमा बस्नेहरूले गरेर खाएर जनता राष्ट्रको ढुकुटीमा चाहिँ त्यत्रो क्षति र नोक्सान पुर्याएको कुनै पनि सरकारले यसमा छैन। र यो कुकर्मको भारी अहिलेको वर्तमान सरकारले बोक्नु हुँदैन। यो भनेको चाहिँ संविधानको धारा 5(1)(2 विपरीत काम हो। अरू देशमा हो भने यस्तो असंवैधानिक कृत्य जालसाजीपूर्ण काम गर्ने व्यक्ति समूह जुनसुकै होस्, फाँसी उनीलाई फाँसी र चाहिँ
होइन, हाम्रो देशमा त फाँसीको कानुन छैन, फाँसी दिने कानुन छैन।
सुट उनलाई सुट भइहाल्छ। र हाम्रो देशमा संविधानको धारा 5(1)(2 ले राष्ट्र विप्लव जन्ने कसुर भनेको छ। यो राष्ट्र विप्लव जन्ने कसुर हो। यो कुनै पनि बेलामा आजीवन कारावास सजाय हुने,
कडाभन्दा कडा कारबाही हुने भन्ने छ होला, तर फाँसी भन्ने त नहोला फेरि, होइन?
कडाइ हुने काम कसुर जन्ने अपराध हो यो। यसमा हदम्याद हुँदैन।
तर
र यो अहिले जो जसले खाए भनेका छन् यिनीहरू यो कारणले आजीवन कारावास सजाय जान्छन्
यो नि सर, यो अब
यो हो। तर यो सरकारले यो अपराधको भारी बोक्नु हुँदैन। तुरुन्त
ठिक छ, तपाईँले यो सरकारले अपराधको भारी बोक्नु हुँदैन भन्दै गर्दाखेरि अब जसरी यो फिर्ता लिन मिल्ने कति कुरा त होला नि। जस्तो तपाईँलाई नि मैले सोधेँ केही समय अगाडि, तपाईँले इन्टरभ्यू दिँदै गर्दा यही विषयमा भन्नुभएको थियो, अहिलेका पार्टी सभापति सरकारमा रहेका रासोपाका पार्टी सभापति रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि यो परिचय पत्रलाई चाहिँ अझै बढावा दिने, प्राथमिकता दिने काम गर्यो भन्ने कुरा तपाईँले गर्नुभएको थियो। अहिले आएर चाहिँ यो सरकारले लिनु हुँदैन भन्दै हुनुहुन्छ, कुन सरकारले लिने त्यसो भए?
होइन, यो सम्झौता गर्ने रवि लामिछाने नै हो। हामीले यो चाहिँ 2081 साल असार पहिलो हप्तामा यो पहिलो यसलाई प्रवेश गराउने माओवादीको शक्ति बस्नेत हो, त्यो उसले ल्याए पनि यसलाई सम्झौता गरिएको थिएन र आम रूपमा चाहिँ विरोध हुने भएपछि गरेको थिएन।
नारायण काजी श्रेष्ठ नेकपा हुनुहुन्छ अहिले, उहाँले त फेरि खारेज गर्नुभएको हो नि।
नारायण काजी श्रेष्ठसँग यो प्रस्ताव गयो उहाँ गृहमन्त्री हुँदाखेरिमा, म यो संविधान विपरीत हुने काम, राष्ट्र र जनताको हित विपरीत हुने काम म कुनै हालतमा गर्दिनँ भनेर नारायण काजीले अडान लिनुभयो।
तर रवि त्यसपछि आए
त्यसपछि उहाँलाई चाहिँ नि परराष्ट्र मन्त्री बनाएर उसलाई उपप्रधान तथा गृहमन्त्री बनाएपछि उसले 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर यो सम्झौता फ्रान्सेली कम्पनी इडिमिएसँग गरेको छ।
भन्नाले कसको नाम भन्नुभयो?
फ्रान्सेली कम्पनी इडिमिए रवि लामिछानेले, र यो सम्झौता देखाइएको छैन।
रवि लामिछानेले?
अहिलेसम्म देखाएको छैन। हामीले अदालतमा चाहिँ अहिले विचाराधीनमा मुद्दा छ।
अनि यो सरकारले जिम्मा लिनु पर्दैन भन्नुभयो, फेरि यो सरकार नेतृत्व गर्ने व्यक्ति नै विशेष गरी पार्टीको नेतृत्व शीर्षक अध्यक्ष नै उहाँ, सभापति नै उहाँ हो।
होइन, त्यो बेलाको उसलाई रवि लामिछानेलाई यसको सम्झौता गराइयो, तर त्यो अनिवार्य होइन, जसको पाप उसको गर्दन।
छानबिनको दायरामा त ल्याउनु पर्ला नि, गृहमन्त्री सरकारमा त्यति बेला उहाँ हुनुहुन्थ्यो।
हामीले जिब्रो चपाएर सत्य लुकाएका छैनौँ। यो कसुरमा चाहिँ नि यो काम गर्ने गराउने मान्छेहरू आजीवन संविधानको धारा 5(2) अनुसार यो राष्ट्र विप्लव जन्य अपराध हो, यसमा आजीवन कारावास सजाय आकर्षित हुन्छ। र हामीले भनेका छौँ त्यो सम्झौता के कस्तो अवस्थामा कोसँग गरियो। अहिले यो सम्झौताको सम्बन्धमा यो के कस्तो अवस्थामा सम्झौता गरिएको हो त्यो अदालतमा झिकाएर त्यसको सम्परीक्षण हुनुपर्छ। र यो संविधान विपरीत भएको सम्झौता भएको हुँदा यो अहिले 47 अर्ब यसको चाहिँ नि व्यवहार पुगिसकेको छ। र अहिलेको सरकारको नीति सिद्धान्त कार्यक्रमको उद्देश्यको पनि बुँदा नम्बर 94 मा परेको छ। परिसकेपछि अहिलेको सम्मानित प्रधान न्यायाधीशले यसप्रति विमति जनाउनु भयो। उहाँले चाहिँ यो आम नागरिकहरूले चाहिँ यसमा चाहिँ असहमति जनाइरहेका छन्, अदालतमा समेत यो विचाराधीनमा छ, यो बुँदा चाहिँ नराख्नु भनेर एक हप्तासम्म राष्ट्रिय परिचय पत्र लिन दिन बन्द पनि गरिएको थियो।
होइन यो
त्यो चाहिँ नि राखेपछि उहाँले चाहिँ त्यसमा असहमति जनाएर उहाँ संसदबाट उठेर हिँड्नु भएको रहेछ। यो कुरा चाहिँ पुराना थाङ्ना दलहरूले यसलाई चाहिँ लुकाएर अदालत प्रधान न्यायाधीश प्रधानमन्त्रीले संसदलाई अपमान गर्यो भन्ने कुरा उहाँहरूले देखाउनु भएको छ।
होइन यो राष्ट्रिय परिचय पत्र आवश्यकता चाहिँ किन पर्यो त त्यसो भए सर?
यो चाहिँ कमिसन खानको लागि यो एकदम रूपले हो।
त्यही हो।
यो राष्ट्रिय परिचय पत्र हाम्रो नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो र यो त कृत्य जालसाजीपूर्ण सर्वस्व हरण पत्र हो। अब यो लिइसकेपछि हामी कुनै पनि नेपालीहरू नेपालका नागरिक रहँदैनौँ। र अर्को कुरा, अब त्यो
यो नेपालीको हितमा छ कि छैन भन्ने प्रश्न उठ्दै गर्दाखेरि फेरि हेर्नु है त सर, हेर्नुहोस् है त सर, जस्तो तपाईँहरूले भन्दै हुनुहुन्छ नागरिकता यो परिचय पत्र नलिनु, इम्बोस नम्बर नगर्नु भन्दै गर्दाखेरि इम्बोस नम्बर नभएका कतिपय सवारी साधनलाई चाहिँ अब चेक गरेर चिट काटेरदेखि लिएर इम्बोस नम्बर राख भनेको अवस्था पनि थियो।
पूर्ण रूपले अहितमा छ।
अब अहिले एक प्रकारले हेर्ने हो भने अहिले साधारण ब्याङ्क खाता खोल्नका लागि पनि त्यसरी परिचय पत्र बिना दिँदैनन्। यसको जिम्मा चाहिँ तपाईँहरूले लिनुहुन्छ त भने यो नागरिकले दुःख पाउँछ नि फेरि।
यो सरकारले लिनुपर्छ, यो सरकारले लिनुपर्छ र यो संविधान विपरीत
सरकारले त नागरिकता परिचय पत्र बाँडिरहेछन् सर।
त्यो त त्यो कृत्य जालसाजीपूर्ण काम हो नि त। तपाईँले नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा तपाईँको लाल पूर्जा बनेको छ, त्यसैको आधारमा तपाईँको निर्वाचन परिचय पत्र बनेको छ, त्यस नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा हाम्रा खाता खोलिएको छन् र त्यो नेपाली नागरिकता प्रमाणपत्र संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15 ले वैधानिक छँदैछ। र यो संविधान ऐन कानुन कसैले पनि नचिन्ने कृत्य जालसाजीपूर्ण काम लिन र दिन भनेको त यो त आर्थिक एवं प्रशासनिक नाकाबन्दी लगाएको हो। असंवैधानिक काम क्रियाकलाप नागरिकहरूलाई गर्न गराउनको लागि आर्थिक एवं प्रशासनिक नाकाबन्दी लगाएर आफ्नै सरकारले आफ्नै नागरिकहरूलाई गैरकानुनी क्रियाकलाप गर्न गराउन बाध्य र विवश बनाउनु भनेको त यो त कुनै पनि बेलामा अन्तर्राष्ट्रिय कानुन आकर्षित भएर यो गराउने मान्छेहरूलाई कोर्ट मार्शल हुनसक्छ। संविधानको धारा 5(1)(2) ले यी जो जसले गरे यिनीहरू आजीवन कारावास सजाय हुने चाहिँ कसुरजन्य अपराध हो। हामीले नियमले नमिल्ने, अधिकारले नभ्याउने कुरा कुनै पनि उठाएका छैनौँ। 927 जना कानुन व्यवसायीहरूले यसका सम्पूर्ण कुराहरू वैधानिक कुराहरू चाहिँ सम्परीक्षण गरेर यसलाई भनेका छौँ।
निरन्तर रूपमा तपाईँहरू लागिरहनु भएको छ 927 जना होइन?
होइन, यो त गर्नै पर्यो नि। हेर्नु, जिम्मेदार नागरिकहरूले संविधानको धारा 48 ले प्रत्येक नागरिकलाई अधिकार मात्र होइन कर्तव्य पनि दिएको छ। तपाईँ हामी सबैलाई प्रत्येक नागरिकहरू राष्ट्रको निम्ति सिपाहीहरू र आफ्नो राष्ट्रमाथि आफ्ना नागरिकहरूमाथि यो किसिमको अत्याचार हुँदाखेरिमा पनि हामीले जानेका बुझेका मान्छेहरूले बोलेनौँ भनेदेखि राष्ट्रमा के गति हुन्छ, समाजको के दुर्गति हुन्छ? हेर्नु, संसारमा अभिजी बुझेकाले बुझ पचायो र धरतीले बीज पचायो भने संसार चल्न सक्दैन। हेर्नुहोस् त, धरतीले बीज पचाइदियो भने संसारमा को बाँच्न सक्छ? तपाईँले रोपेको बीजहरू उम्रिन छाडे, केही पनि उम्रेन भने संसारमा जीवन चल्न सक्छ?
असम्भव छ सर त्यो।
सक्दैन।
ठिक छ सर, अब अलिक
त्यसैले बुझेकाहरू तपाईँ जो जसले बुझेका छन् उनीहरूले पनि जिब्रो चपाएर सत्य लुकाएर होइन, जे ठिक हो त्यो ठिक, जे बेठिक हो त्यो बेठिक भन्ने तागत र क्षमता राख्नुपर्छ। त्यसपछि त्यो भयो भने मात्र सही रूपले राजनीति हुन्छ।